कृष्ण सरले के लेख्नु भएको, आज 401 ए 341मा बेचेँ, म यहीँ छु, एसडिएल खाँदै टाउको समाउँदैछु हजुर भन्दै।
आज त आधी आधीजना यहाँ आज त झर्छ भनेर जुन उत्तानोको सुनेर बसेको थियो नि, उनीहरूले जुन रेटमा पाए त्यसैमा फालिदिए।
होइन दाइ, मेन कुरो भनेको त्यो 2% जाँदाखेरि त यति आतेर फ्याले नि, त्यो चाहिँ मजा आयो क्या दाइ, त्यो चाहिँ मजा आयो। जति तल राख्यो त्यति आउँछ, जति तल राख्यो त्यति आउँछ। बाबु 48 आउँछ, 47 आउँछ, एकैचोटि 44 राख्यो 44 आउँछ, 42 राख्यो 42 आउँछ। बाफ रे बाफ, मिलाउनको लागि दास्ती भएको थियो आज त, मजा भयो।
मैले पनि 60,000 किता त्यो मिलाउँदै आइरहेको थियो
तल झार्दा झार्दा हैरान भयो नि दाइ।
तर राम्रो भयो आजको ट्रेडिङ, पर्फेक्ट थियो, पर्फेक्ट डे यसलाई भनिन्छ तपाईँको।
गुरु नमस्कार।
नमस्कार हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद सर। छ सर, म चाहिँ जोशी सर अस्ति 420मा लिएको थिएँ अनि त्यसको राइट खाएँ होइन, स्टिल होल्डमै छु सर म
ठिक छ हजुर, मजाले आउँछ यिनीहरूको 500-600 रुपियाँ आउनु कुनै ठुलो कुरा होइन कि हजुर सुरजजी, किनभने लो क्याप हो र मोमेन्टम रह्यो भने त 500-600 आउनु कुनै ठुलो कुरा छैन।
आज। हजुर हजुर हजुर
अब अहिलेको कति दिन, 4 दिनको 3 दिनको ट्रेडिङ बाँकी नै छ,
हजुर सर, मैले जोशीमा चाहिँ सर 1.5 वर्ष पहिला हजुरलाई टिकटकमै सोधेर म 200मा किनेको थिएँ एकचोटि।
चिन्ता मान्नु। हजुर
200मा किनेर मैले 300मा प्रफिट बुक गरेँ होइन।
हजुर
अनि त्यसपछि हजुरसँग फाइनेन्समा आएँ सँगसँगै।
हजुर
अनि फाइनेन्स अहिले फेरि जोशी अस्ति तपाईँको लाइभ सुनेको थिएँ, अनि तपाईँको एउटा बोली त्यहाँ म सुनेको राइटसम्म त रुक्नु न भन्नुभएको थियो हजुरले। अनि मैले गेस गरेँ, अनि म सुरु अर्को दिन हजुरभन्दा पहिले म 420मा उठाइदिएँ।
हजुर,
अनि अर्को दिन बुक क्लोज भइदियो, आज राइट फ्री भयो सर।
ल बधाई छ, बधाई छ हजुर, बधाई छ एकदम।
राम्रो, धेरै अगाडि छिर्नु भएको रहेछ तपाईँ, पुरानो मान्छे।
धन्यवाद सर हजुरलाई।
जोशी त
240मा दाइको क्लब हाउसको कुरो सुनेर मैले किनेको थिएँ।
मेरो घरबाट हेर्दा देखिन्छ नि।
म त जोशी 200 हुँदाखेरि यहाँ गुरुलाई मैले सोधेको थिएँ टिकटक लाइभमा, अनि उहाँ म 200मा लिएर 300मा निक्लेको गुरुसँग सँगसँगै।
टिकटक होइन त्यतिखेर, टिकटक होइन, क्लब हाउसको लागि
त्यसपछि फेरि
क्लब हाउस
युट्युबको यसो आउँथ्यो अलिअलि, युट्युबमा रेकर्डेड आउँथ्यो।
होइन टिकटकमा नि आउनु भएको थियो, टिकटकमा नि आउनु भएको थियो, टिकटकमै सोधेको म त।
दाइ टिकटक आउनु भएको तपाईँ त्यतिखेर थिएन नि, त्यो बेला टिकटक थिएन।
भयो त एक वर्ष भयो त, सुरुवात बन्द हुनुभन्दा अगाडि म आएको थिएँ त एकचोटि, त्यो त्यस बेलाको कुरा हो।
जोशी 200 हुँदाखेरि हुनुहुन्थ्यो।
ए
म त्यतिखेर सोधेको थिएँ, त्यतिखेर गुरुले भन्नुहुन्थ्यो जोशी अनि आरएफपिएल अनि पिपिएल भन्नुभएको थियो।
हामी त युट्युबमा रेकर्डेड सुनेर काम गर्थ्यौँ, युट्युबमा त्यो कहिले कहिलेको रेकर्ड पर्थ्यो पहिला पहिला।
हो।
तिनटैमा पैसा छापियो नि, आरएफपिएलमा पैसा छापियो, पिपिएलमा पैसा छापियो, जोशीमा पैसा छापियो।
त्यसपछि गुरुले सुन, जब गुरु हो गुरु,
हो दाइ, त्यतिखेर राम्रो आरएपिएल राम्रो भएको थियो, आरएपिएल पिपिएल धेरै राम्रो भएको
त्यसपछि गुरुले जब गुरुले जोशी 300मा गयो त्यसपछि भन्नुभएको थियो फाइनेन्स त्यतिखेर सबै 300 थियो, घर बेचेर ल्यायो फाइनेन्स सब डबल हुन्छ भन्नुभएको थियो है।
हो।
तर त्यतिखेर हिम्मत गरिएन, के गर्ने, तर हिम्मत गरेको आज
त्यतिखेर त फाइनेन्स त धेरै तल थियो नि, 300, 250, 300, 350, 200 अनि त्यतिखेर
250-60मा थियो एसएफसिएल। आज त्यतिखेर गुरुको कुरा सुनेर त्यो हिम्मत गरेको आज विदेशमा बस्न पर्दो रहेछ, के गर्नु, कहिलेकाहीँ बुद्धि पुऱ्याउन सकिँदैन, तर पनि सानोतिनो ट्रेड गरिरह।
हो। अब तपाईँहरूले के बुझ्नुहोस् भने साथीहरू, अब बुझ्नुहोस्, तपाईँहरू भर्खर दाइसँग जोडिनु भएको 6 महिनादेखि 1 वर्ष पनि भएको छैन। लामो समयसम्म दाइलाई चिनेर बसेर कारोबार गर्दा उहाँ कतिखेर कुन समयमा हुनुहुन्थ्यो, अहिले त्यो मूल्य कति रुपियाँ थियो, अहिले कति रुपियाँ पुगिसकेको छ, त्यो कुरो विचार गर्नु।
कति हो सर? हो सर,
अब त्यसरी नै तपाईँहरूले पनि केही कुरो सिक्ने बेला आएको छ। आजको भोलि नखोज्नुहोस्, अलिकति दिमागलाई लामो समयको लागि लानुहोस् है साथीहरू, यसरी बुझिन्छ क्या। धन्यवाद साथीहरू।
मैले सरकै कुरा सुनेर धेरै ट्रेड पनि गरेँ, प्लस फाइनेन्समा एउटा स्टकमा चाहिँ म छु माथि, तर म बेच्दैन, त्यो म बस्छु बरु 2 वर्षै बस्छु, त्यो मेरो रेट नआउँदै बेच्दिनँ, किनकि मलाई यति यो हजुर हजुर हो, मलाई यति
त्यो गुफल हो, त्यो गुफल हो, मलाई म भनिदिन्छु तपाईँलाई, म पनि छु,
विश्वास छ त्यो रेट एक दिन पुग्छ। सरले जो रेट दिनुभएको थियो त्यो म भन्दिनँ यहाँ, म यसो होल्डमै बेच्दै बेच्दिनँ।
त्यो गुफल हो दाइ, मलाई थाहा छ नि त कहानी। सबैजना आएर गुफलमा आइपुगेछ के।
म एक वर्ष होल्ड होइन सर,
पिएफएलमा थियो, पिएफएल त तपाईँको अस्ति बिचमा हामीले चलाउँदाखेरि, एकछिन सर, पिएफएल हामीले बिचमा चलाउँदाखेरि निक्लिहाले।
मैले जोशी
भन्नुहोस् भन्नुहोस् सर, भन्नुहोस्, बोल्नुहोस्।
मैले बुफल चाहिँ 860 60मा लिएको छु, स्टिल होल्ड छु, त होल्डै गर्छु म।
तर फाइनेन्सबाट सिफ्ट गर्दा हुन्छ है सूर्यजी।
हजुर सर, म सोचिरहेको छु सर, तर मनले किन किन
पैसा अड्काएर फाइदा छ, पैसा अड्काएर फाइदा छ।
होइन, त्यति धेरै छैन सर, त्यसैले गर्दाखेरि नि हो होइन, त्यसले गर्दाखेरि त्यो मनले मान्दै माने छैन, त्यही भएर हेरौँ सर के हुन्छ। एकचोटि एउटा स्विङ आयो भने
स्विङ ल्याउनको लागि
फाइनेन्समा एउटा स्विङ त
खेलाडी चाहिन्छन्। अब
खेलाडी त अब हजुर नआइकन बढ्दै, हजुर नआई बढ्दैन सर।
जतिपल्ट
अब
जति स्विङ मलाई ल्याउनु थियो ल्याइसक्यो सर, अब स्विङ ठाउँ छैन सर मेरो।
अब तपाईँ त्यसलाई छोडेर तपाईँ अल्ट्रा लो क्यापमा आउनु सर, त्यसको लेभलबाट एउटा कुनै उठाउनु अल्ट्रा लो क्याप।
अल्ट्रा लो क्यापमै जानु।
म हेर्दैछु सर, म सरकै कुरामा धेरै फलो गर्छु, तर मैले उहाँको कुरा हाल धेरै 80% बुझ्छु, त्यही भएर म त्यही अनुसार ट्रेड गर्छु अगाडि, केही छैन त्यो त धेरैचोटि गरिसकेँ। धेरै धेरै धन्यवाद छ सर गुरुलाई। म डेली लाइफ सुन्छु, म तल बसेर सुनिरहन्छु। आज चाहिँ एकचोटि माथि बोल्न मन लगाएर माथि लिनु न भनेको है,
Thank you, thank you हजुर।
किनकि म जोशी 200 हुँदाखेरि हजुरसँग जोडेको थिएँ,
हजुर 200को पनि जमाना थियो है त्यस बेला।
अनि फाइनेन्स त्यतिखेर 250 थिएँ, 200मा थियो सर त्यतिखेर।
पिपिएल पनि 200 थियो, आरएफपिएल पनि।
हजुर आरएफपिएल पनि थियो सर, तलै थियो। हजुर हजुर, त्यतिखेर म
आरएफपिएल पनि थियो दाइ, तलै थियो।
आरएफपिएल पिपिएल म सब उठाएको थिएँ सर त्यतिखेर हजुरलाई सोधेपछि।
Thank you हजुर, thank
अनि फेरि ठ्याक्क तपाईँ जब 300 पुग्यो त्यसपछि निक्लिनु भयो, अनि त्यसपछि फाइनेन्समा सँगसँगै आएको थिएँ म पनि।
तर एउटा कुरो त्यतिखेरको कुरो मलाई याद आउँछ दाइ, तपाईँले लाइभमा बोलिसकेपछि त्यहाँ भएका 1-1.5 लाख किता त 5 मिनटको खाजा हुँदैन थियो साथी हो।
फाइनेन्समा
अहिले 10,000 किता खानाले यहाँ तपाईँ हामीलाई यहाँनिर गाह्रो पर्छ।
हो
त्यतिखेर दाइले एक वचन बोलेपछि 1.5 लाख किता 2 मिनटभित्रमा सकिन्थ्यो दाइ, सकिन्थ्यो कि सकिँदैन दाइ भनिदिनुहोस् त, त्यो दिनको कहानीहरू बताइदिनुहोस् दाइ, लाइभमा बोले बसेपछि बोल्यो
हो जान्थ्यो।
you. के भने एउटा मैले फेरि भने नि, त्यो जमानामा जुन तपाईँको क्लब हाउसमा जुन एउटा भिड थियो नि एक किसिमको, त्यो अलगै किसिमको थियो। हार्ड कोर ट्रेडर थिए एन्ड इमिडिएट एक्सन लिन्थे भन्न बित्तिकै, भनेको त्यो एउटा जमाना नै अर्कै थियो कि होइन। अहिले पनि हामी डेभलप भइरहेको छौँ।
हजुर
अब भर्खर त हेर्नुहोस् यो 1100 पुगिरहेको छ, कति दिन भइसक्यो यसलाई, नत्र अहिले 8-10 हजार त हुनुपर्थ्यो हाम्रो। र फेरि मैले एउटा कुरा के भन्यो भने यो 1100 मान्छेले 10-10 कित्ता खाँदा पनि 11,000 कित्ता हुन्छ र 100-100 खाइदियो भने 1,10,000 कित्ता हुन्छ।
हजुर सर,
यसको पावर कति गुणा छ, यसले मल्टिपल इफेक्ट कति दिन सक्छ, कहिले कहिले सोच्नु होला। सो देव परिवारको हिस्सा बन्नुभयो भने धेरै अगाडि जान सकिन्छ होइन। होइन म त यहाँ आएर अरूलाई टोपी लगाउन खोज्छु भने कसैको नराम्रो सोचेर कहिले पनि आफ्नो भलो चाहिँ हुन्न है, त्यति चाहिँ याद
हो एकदम दाइ। अर्को एकजना आउनुभएको छ दाइ, हाम्रो आदर्शजी, तपाईँको बिग फ्यान हुनुहुन्छ, उहाँले काठमाडौँमा घर किन्नु भएको छ सर ट्रेडिङ गरेर हाम्रो स्क्रिप्टबाट।
हो र।
उहाँलाई माथि तानिदिउँ साथी।
ल ल हुन्छ गुरु, ल गुरु धन्यवाद।
रविन्द्र सर, शशाङ्क भाइ, म त मोडरेटर छुइनँ, हाम्रो आदर्श सरलाई तान्नुहोस्
म चाहिँ तल बसेर सुन्छु है त सर। ल
Thank you.
माथि।
हस् त हस्।
ल गुरु।
यस्ता यस्ता उदाहरणीय मान्छेहरू आउनु भएको छ क्या आज यहाँ हेर्नुहोस्, पुराना मान्छेहरू खोजेर बोलाइएको छ क्या यहाँ। ल उहाँलाई तान्नुहोस्। अस्ति एउटा आएर दाइलाई भन्नुभएको थियो नि सर, एउटा हाम्रो टिचर हुनुहुन्थ्यो अजय दाइले गरेर मैले तपाईँको लाइफबाट मैले 1 करोड रुपियाँ पैसा कमाएँ भनेर भने नि दाजु।
यो त फेक आइडी है।
मेरो आवाज क्लियर आइरहेको छैन?
एउटा मान्छे
मेरो आवाज क्लियर?
होइन छ दाइ, उहाँहरूको स्पिकर बिग्रियो हो दाइ त्यो।
आइरहेछ भाइ,
अच्छा ठिक छ।
अब हजुरहरूले के गर्नु भन्दाखेरि अल्ट्रा लो क्याप डेभलपमेन्ट किन्नुहोस्,
आइरहेछ आवाज।
आवाज
पैसा बनाउनुहोस् अनि आइफोन 16 प्रो म्याक्स किन्नुहोस्। अरू केही अप्सन
अब लेटेस्ट आउँछ नि।
जोशीबाट पुगिहाल्छ भाइ, जोशीबाट आइपुग्छ होला।
छुटपुट साथीहरूले जोशी हेर्नुहोस्। अब हाम्रो टिमको सबै साथीहरूसँग छँदैछ जोशी, छुटपुट साथीहरूले हेर्दा भयो।
लाइभ सेयर पनि गरौँ है साथीहरू, लाइभ सेयर गरौँ है।
आदर्श सरले तान्नु नमिल्दो रहेछ, खै किन हो?
तान्न तानेको तर माथि आएको छैन।
ओहो, घर किन्नुभयो हजुरले, मोबाइल किन्नु भएन आदर्श सर। ल ठिक छ, अब किन्नु होला है हजुर, जोशी हेर्नु होला है।
होइन, यो फेक आइडी हो, जिस्काएको जिस्क्या हो त्यो जस्तो छ।
प्रभातजीलाई लिए, प्रभातजी आउनु भएको छ।
जी welcome.
Saptakoshi
सप्त पो त सप्तको छैन,
सप्त।
सब त।
सप्त प्रभात।
उहाँको नाम मैले राखिदिएको छु सप्त प्रभात।
सप्त प्रभात।
तर पहिलोपल्ट छ हामी हाँसेर खुसी भएर काम गरिरहेको छौँ, पहिलोपल्ट यस्तो छ। पहिला एकदम सिरियस भएर काम गर्थ्यौँ नि अजयजी, अहिले आजभोलि अलिकति मजाक गर्दै होइन, त्यो चाहिँ एउटा चेन्जहरू आइरहेछ।
हो दाइ, हो एकदम पुरानो भाइब्स आइरहेको छ क्या दाइ, अलिअलि पुरानो करेन्टहरू शरीरमा फैलिँदैछ।
अब सुरु भइरहेछ, त्यो भाइब्सहरू सुरु भइरहेछ।
होइन दाइ, यसो भयो नि त, ट्रेडरहरू 100% त नभनौँ, 99% ट्रेडरहरू हामीबाट आउट भइसकेका छ, थाकिसके पाकिसके क्या उनीहरू, अब सकिँदैन, अब हुँदैन भन्ने भइसक्यो। त्यो कारणले गर्दा अहिले हामीलाई अलिकति रमाइलो मजा भइरहेछ। तर जब उनीहरू फेरि छिर्ने मौका हामी दिन्छौँ नि, फेरि त्यही हालत बनाइहाल्छ दाइ।
मौकै नदिने कि हजुर, मौकै नदिने।
मौका नदिने यसको लागि त यो ग्रुपमा हुनु पऱ्यो नि त दाइ। अघि मैले भने नि जस्तै काहीँ केही देखिन्छ भने 1-1.5 लाख किता खान सक्ने अमियत हुनु पऱ्यो क्या। 100-100 किता खानालाई अलिकति बनाएर बस्नु पऱ्यो। केही नै भने 10-10 किता ल खा भनेको ठाउँमा खाएर त्यसलाई अलिकति अगाडि बढाउनु त आफूले पनि त हिम्मत गर्नु पऱ्यो नि। हजुरले त्यतिखेर भन्दाखेरि म खान्छु भन्दा दाइ होइन तपाईँले खानु पर्दैन हामी खान्छौँ भनेर 30,000 40,000 किता हामी उठाउँथ्यौँ नि त दाइ, क्लब हाउसबाट उठाएको हो नि त त्यतिखेर। हामीले तपाईँलाई खाना नदिकन उठाएको नि, किनभने तपाईँको ब्याकअप पछि चाहिन्छ भनेर, माथि चाहिन्छ भनेर हो। त्यस्तो साथीहरूले त्यो कुरो बुझ्नुपर्छ क्या अलिकति कमाउनको लागि चाहिँ अलिकति।
अब तपाईँले हेर्नुहोस् नि, आज मैले 95,000 किता मैले टपमा खाएँ नि, तल मैले सबै खाइदिएको भए मलाई माथि खान अप्ठ्यारो हुन्थ्यो होइन, किनभने पैसा त त्यति नै हुन्छ नि, पैसालाई म्यानेज गर्नुपर्छ। म त के चाहन्छु भने साथीहरूले तल खाइदियोस्, माथि मैले खाँदा पनि फरक पर्दैन कि। सो यो कुरालाई अलिकति साथीहरूले हेर्नुभयो भने राम्रो हुन्छ मलाई जस्तो लाग्छ है। प्रभातजी,
दाइ भोलिबाट हाम्रो के अब अल्ट्रा लो क्यापमै आगो लाग्छ जस्तो लाग्छ है मलाई भोलि चाहिँ।
म त अहिले यो हप्ता त म कहाँ छु सबैलाई थाहा छ। यो
जोशीमय।
हप्ता अरू कतै होइन।
हजुर हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
म्युट भयो।
दाइ यता बोल्दै हुनुहुन्थ्यो, मैले माइक म्युट गर्दै थिएँ, अनम्युट गर्नु होला है हजुर, अनम्युट गर्नु होला है।
मलाई अनम्युट गर्न
आज मौका मिलो माथि आउने, यसोलाई धेरै धेरै धन्यवाद तान्दिनु साथीहरूलाई। मैले सुनिरहन्छु, कति बेलै पनि मैले छुटाएको हुँदैन। अनि मलाई माथि आउने चाहना धेरै नै हुन्थ्यो, तर चाहिँ अवसर पाएँ, एक वर्षमा दुई पटक माथि आउने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दिपेन्द्रजीको एकदम एकदम उहाँलाई फलो गरेर म चाहिँ सेयरमा मैले डुबाउन धेरै डुबाएँ सिक्दाखेरि, तर अहिले उहाँको पछाडि लाग्दाखेरि म चाहिँ घाटामा छैन र मैले तलै बसेर सुनिरहन्छु। शशाङ्कजीको, अब हाम्रो डोनजीको, अब हाम्रो साथीहरू सबैलाई मैले लगभग चिन्छु। उहाँ साथीहरूले चिन्नुहुन्न, म बुटोलदेखि हो। म चाहिँ अहिले मलाई म पनि अलिकति चाहिँ एनएफएसमा त म अलिकति थोरै उ गरेको हो, तर त्यसलाई मैले त्यो लिएको छैन, किनभने म अरूमा म प्लसमै छु। अहिले जोशीमा पनि अहिले चाहिँ उहाँले भनेपछि मैले लिएँ र अहिले चाहिँ राम्रै भएको छ। आज अवसर पाएँ, त्यसको लागि सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिपेन्द्रजी त अब गुरु जो हाम्रो, अब चाहिँ म भर्खर सिकारु पनि, म टिकटकमा पनि त्यसरी चलाउन नसक्ने मान्छे हो। मैले उहाँले यो टिकटक चलाउन लागेपछि मैले पनि सिक्दैछु, त्यति म चाहिँ विज्ञ छैन है टिकटकमा, त्यसको लागि माफी चाहन्छु म। साथीहरू एकदम मजा लाग्छ मलाई कुरो सुन्दाखेरि। समय हुँदैन दिउँसोमा त मलाई, मेरो पनि ट्रेड गर्ने ओर्ने मैले चाहिँ त्यति जान्दिनँ पनि, म सामाजिक व्यक्तित्व हो। साँझमा मलाई यति मजा लाग्छ, अब यो नसुन्न पाएन भने मलाई निद्रा लाग्दैन, त्यस्तो भइसक्यो मलाई।
ल यहाँ 5 करोड पैसावाला पनि आइसक्नु भएको छ मिलेर ट्रेड गर्ने। आउनुहोस्, भोलि शशाङ्कलाई बोलाइदिन्छु राजजी, आउनुहोस् मिलेर ट्रेड गरौँ।
हजुरलाई त म घरमै यहाँ चिया सिया खानासाना बनाउँछु, आउनुहोस् हजुर, मेरोमै आउनु।
शशाङ्कले टोपी लगाइदिन्छ, टोपी।
त्यस्तो नभन्नु न।
Thank you Bhusal sir, thank you.
अनि हाम्रो जेनिसा बहिनी हुनुहुन्थ्यो, उहाँहरू आजभोलि आउनुहुन्न, तृष्णा पनि आउनुहुन्न। मैले धेरै धेरै सुनिरहेको हुन्छु, आजभोलि किन छुट्टु भएको छ कुन्नि।
उहाँहरू त अब आफ्नै लाइफमा आउनुहुन्छ हजुर, अब हामीलाई कहाँ सानोतिनो मान्छेलाई कहाँ हेर्नुहुन्छ र ठुलो बडा मान्छेले, त्यसरी बुझाउनु।
उत्तानेको त इन्भाइट धेरै आउँछ, म त्यतातिर त्यसको सकल देख्न पनि मलाई रुचाउन्न मैले फेरि, किन हो कुन्नी कता कतिको
त्यसको त अनुहारै नराम्रो क्या।
त्यसको अनुहार मलाई त्यो अनुहार देख्यो भने सायदै पर्दैन जस्तो लाग्छ कि मलाई।
त्यही भने अनुहारै नराम्रो क्या।
साथीहरू लाइभ सेयर गर्नु होला र फलो गर्नु छुटाउनु भएको साथीहरूले फलो गर्नु होला है, फलो गर्नु छुटाउनु भएको साथीहरूले फलो गर्नु होला है। Thank you Bhusal sir.
म एकपटक काठमाडौँ आउँदा एकपटक भेट्ने मेरो इच्छा छ, म भेट्छु पनि।
आउनु
मेरो बाबु मेरो त्यो बाबु त्यतै बस्छ, म आउँदाखेरि एकपटक भेट्ने इच्छा छ मेरो दिपेन्द्र सरसित।
आउनु।
म आउँछु हजुरको स्मार्ट डोरमै लोकेसन लगाउ लगाउ मलाई थाहा छ। म त धेरै एउटा कुरा पनि मैले सुन्न छोडेको छैन, माथि मात्रै नआएको, मलाई सबै कुरो थाहा भइसकेको छ। यो म एकदम जात्रै जान्ने मान्छे होइन, धेरै कुरा सिकेँ मैले, धेरै कुरा सिक्ने अवसर पाएँ, त्यो तपाईँको कारणले नै हो। म भेट्छु सर एकपटक।
Thank you, thank you, thank you. हामी नि हजुर जस्तै हो, म पनि माथि नआएको सबैलाई चिन्छु।
5 करोड भएकोलाई मैले तान्दिएँ माथि उहाँलाई।
ए 5 करोड वालालाई तानिदियो सिधै।
आज आउन माथि आउन चाहने नयाँ नयाँ साथीहरू सबलाई हामी माथि तान्छौँ है ल। नयाँ नयाँ मान्छे आज बुझ्न चाहन्थे
राजीले मेसेज गर्नुभएको थियो, उहाँलाई मैले माथि
यहाँ दुईजनाको मात्रै कुरा हुन्छ, यहाँ दुईजनाको मात्रै कुरा हुन्छ है अब।
ल शशाङ्क कुरा मिलाऊ है, कुरा मिलाऊ शशाङ्क।
5 करोड कौन बनेगा, कौन बनेगा?
5 करोड वाला मलाई नि मेसेज गर्नुभएको थियो होला।
कि प्रभात भाइले मिलाउने ल, प्रभात भाइले नै मिलाऊ।
जय सियाराम राजी, जय सियाराम,
सप्त प्रभास,
मलाई पनि अघि मेसेज गर्नुभएको थियो
जय सियाराम राजी, जय सियाराम।
सप्त प्रभातले मिलाऊ।
जय श्रीराम हजुर, जय श्रीराम।
हजुर सन्चै होइसिन्छ हजुर?
नमस्कार दिपेन्द्र। हजुर आरामै।
के छ हजुर, कताबाट हो, के हो?
घरै पुग्छ नभन्नु होला कताबाट हो।
यतैबाट हो। अहिले फेरि मलाई उठाइदियो।
दाइ म हजुरको गेट तल भन्ने हो।
ल्यापटप पनि हातैमा बोकेर आउँछु तपाईँकोमा, चाहिँदैन ल्यापटप तपाईँको।
शशाङ्क चाहिँ त्यही पुग्ला भन्छ, म गर्छु अब।
ए, कताबाट हुनुहुन्छ राजी?
घरमा क्यास कसले राख्छ र मार्केटमा हाल्ने पैसा त।
ठिक छ, मिलेर गरौँला नि, के छ र हजुर? हजुर भन्नु न कहाँ बस्नुहुन्छ?
होइन, एकचोटि सरलाई भेट्नु पर्ने छ कि सर काठमाडौँ आएको बेलामा?
हामी त्यहीँ आइहाल्छौँ सर, हजुर यहाँ आउनै पर्दैन।
मजाक गरेको होइन, सिरियस कुरा गरेको, मजाक मजाक गरेको
एउटा साथीले 5 करोड रे क्या।
होइन राज सर होइन भाइ, शशाङ्क भाइ सिरियस मान्छे उहाँले राज सरले के गर्नु पर्दैन, तपाईँले स्मार्ट डोरको लोकेसन ट्र्याक गरेर तपाईँ जान सक्नुहुन्छ सरलाई।
राजीले सिरियस कुरा गर्नु भएको जस्तो छ। ट्याग गुगल म्यापमा स्मार्ट डोर्स टोखा भनेर सर्च गर्नु, ठ्याक्कै हाम्रो अफिसको लोकेसन देखाउँछ सर।
शनिबार बाहेक है, शुक्रबार शनिबार बाहेक। ल
त्यति दुःख नगर्नु भने मैले।
10:30 बजेतिर आउनु पर्यो।
होइन, सिरियस कुरा।
अनि तिमी कहाँ छौ 3 दिनदेखि? तिमी कहाँ छौ? तिमीलाई त देखिनँ मैले, कहाँ छौ तिमी?
को दाइ?
हजुर
किसन
हजुर, मेरो इक्जाम चलिरहेको थियो दाइ, त्यही भएर हिजो र आज म आएको थिएँ अफिस। आज पनि ब्याङ्कको कामले अफिसबाट बाहिर निस्केको थिएँ, हिजो पनि ब्याङ्ककै कामले बाहिर निस्केको थिएँ।
हाम्रो दिपेन्द्र सरलाई भेट्न सकिन्छ सकिँदैन?
किन सकिन्न म कुन चाहिँ?
हुन्छ सर, सकिन्छ, उहाँ एकदम एभाइलेबल हुन्छ, ढुक्क हुनुहोस्।
होइन, त्यही त नि फेरि अब
अफिस आएर अनि काममा निस्केको थिएँ दाइ।
हजुर ल ल ल, होइन तिमीलाई देखिनँ त्यसले मैले सोधिहालेँ।
होइन अफिस
सर यसो गरिदिनुहोस् न, हजुरको नम्बर मलाई एसएमएस गरिदिनुहोस् न, म काठमाडौँ आएको बेलामा हजुरलाई भेट्छु।
किसनजीको सेटिङ त गरेन नि।
नम्बर पाउँदैन हजुर, त्यसको लागि सरी है। 5 करोड होइन 5 अरब ल्याए पनि आउँछ।
नम्बर पर्दैन सर, तपाईँ सिधै स्मार्ट डोर्सको लोकेसन सर्च गरेर अफिस नै आउनु न, त्यसो भेट्न रहर छ भने त।
यहाँ नम्बर मात्र हो र राजी, म सबै कुरा एभाइलेबल गराइदिन्छु भन्दैछु हजुर।
शशाङ्कलाई खुसुक्क मेसेज गर्नु न।
यहाँ राम्री राम्री केटीले नम्बर माग्दा त दिएका छैन। तर तपाईँ आउन सक्नुहुन्छ जहिले पनि होइन, कोही पनि साथीहरू आउन सक्नुहुन्छ। र यदि ट्रेडिङको लागि सँगै गर्न मन छ र अरू छ भने
होइन, यस्तो के सर, अब कोअपरेट भएर खेलिन्छ अरे भन्ने सुनेको काठमाडौँतिर। मेरो घर चितवन हो क्या, म नि यो मार्केटमा लागेको 10-15 वर्ष भयो भएको भन्नुपर्दा होइन।
हजुर
अनि म पनि एनएफएसमा पनि जागिएको छु अलिकति,
ठिक छ।
अनि अरू अरूमा नि खेलिरहेको छु, अल्ट्रा लो हाइटहरूमा नि यसो भइरहेको छ। यो अलिकति गाइडिङ गर्ने मान्छे नभएको सर, अब पैसा चाहिँ हालिएछ बजारमा होइन, अब त्यही भएर यसो पाइन्छ कि भनेर म त्यही भएर
आउनुहोस् नि हजुरहरू, आउनुहोस्, मजाले आउनुहोस् हजुर होइन। तब भेट्न पाइन्छ ट्रेडिङ गर्नको लागि पनि यदि गर्नुहुन्छ भने हाम्रो शशाङ्क भाइहरूलाई बोलाइदिन्छु होइन, गर्नुहोस् मिलेर होइन। अस्ति शशाङ्क बाबु, अस्ति जोशी किनेको सबैलाई फाइदा भयो नि।
हजुर दाइ,
भयो दाइ, सबैजनाले thank you भनेर मेसेज गर्छन्।
होइन, यस्तो हजुरलाई पनि हामीले लिइदियो भने सपोर्टिभ हुन्छ नि त। जस्तै अब कुनै स्टकलाई होइन, हजुरसँग त अथवा पैसा छ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले पनि अघि भन्नुभएको छ 10-10 किता खायो भने पनि ऊ हुन्छ भन्नुभएको थियो नि अघि।
बुन्द बुन्दले सागर बन्छ हजुर।
अनि त्यही भने अब म मेरो अब जस्तै मेरो अब होइन, जस्तै मेरो होइन सर, यस्तो के हुन्छ, जस्तै मेरो प्यानलमा पनि 15-20 जना छन्, जस्तै त्यो हामीसँग नै 20-50 करोड पैसा त उ गर्न सकिन्छ नि त।
त्यसको लागि राजी यसो सुन्नुहोस् न तपाईँले।
अनि जस्तै एउटा एउटा स्टकलाई यसरी लैजाउँ न त सर भन्दाखेरि पनि हुन्छ नि त, हामी पनि साथ दिन्छौँ भन्न सकियो नि त, होइन र?
सकिन्छ, आउनुहोस् नि हजुर, म त्यसको लागि त welcome नै छ। नम्बर मात्र मैले होइन भनेको छु, अरू सबै कुरा।
होइन होइन, म नम्बर होइन परेन नम्बर, किनभने अब हजुर जस्तो मान्छेलाई फोन आउँछ, डिस्टर्ब हुन्छ देखेर नि धेरैले फोन गर्छन्, यो के किन्ने होला भन्छन्, के बेच्ने होला भन्छन्, हैरान गर्छन् नि, त्यो बुझ्छु नि म नि, होइन?
हजुर हजुर हजुर,
हुन्छ राजी, तपाईँ स्मार्ट डोरको ऊ लिएर आउनुहोस् न, दाइलाई भेट्न आउनुहोस्, केही फरक पर्दैन।
हजुर जहिले पनि
अब आज लाइभमा आएको बेलामा अब त्यति डिटेलली कुरा नगरौँ, भेटमा कुरा गर्दा भइहाल्छ सबै कुरा, यहाँनिर सबै कुरा नगरौँ, कुराकानी गरौँ।
अर्कोले के लेखाएको छ, चितवनमा हामी नै छौँ, हामीलाई नै उकास्नुहोस् न भनेर लेखाएको छ एउटा कुन चाहिँले।
सँगै लिएर आउनु होला, उहाँ साथीसँग कोअर्डिनेट गरेर
अब
सँगै लिएर आउनु।
सँगै लिएर आउनु होला।
चिने होइन मैले, कसलाई लिएर आउने हो सर यो?
होइन
हाम्रो एमकेजी
के भन्नुभयो?
एमकेजी
सर अनि एउटा कुरो सोधौँ है हजुरलाई।
हजुर भन्नु नि।
जस्तै यो इन्भेस्टमेन्ट कम्पनीले सेयर किनेर घाटामा बेच्दा पनि उसको लास्टमा मूल्य समायोजन हुँदो रहेछ होइन?
हुन्छ, अब तपाईँको मूल्य समायोजन होइन, त्यसको घाटा समायोजन हुन्छ, त्यसको नाफासँग
त्यही त नि, उनीहरूको समायोजन हुँदो रहेछ, अनि सानो लगानीकर्ताको चाहिँ नहुने रहेछ, त्यही भएर उनीहरूले लसमा फालेर बजारलाई हिट गर्दो रहेछन् हो, त्यो के हो कुरो?
हो, उनीहरूलाई के फरकै पर्दैन।
त्यही भएर लसमा फाल्दो रहेछन् कि मैले यसो।
तपाईँ एउटा कुरा हेर्नुहोस्, कुन चाहिँ म्युचुअल फन्ड, कुन चाहिँ इन्भेस्टमेन्ट कम्पनी कसले प्रफिट गर्न सकेको छ, कुन चाहिँ तपाईँको यो जति पनि लिस्टेड कम्पनीहरू सबै लसमा छन् हजुर।
हजुर हजुर
एसआइपी जुन गरिरहेछन् त्यो खै त तपाईँको प्रफिटमा। अस्ति एक दुईजना एसआइपीका चेयरम्यान भेट्नु भएको थियो, तपाईँसँग कोअर्डिनेट गर्न चाहन्छौँ, तपाईँसँग काम गर्न चाहन्छौँ। मैले भने यो लिगल छैन, म यसमा तपाईँहरूसँग साथ दिन सक्दिनँ।
हजुर
मेरो अफिसै आउनु भएको थियो होइन, एसआइपीको पैसा चाहिँ उहाँहरूले 100-150 करोड रुपियाँ मोबिलाइज गर्न चाहँदै थिए।
हजुर
मैले भने मलाई यो यसमा मलाई पर्नु छैन, भोलि कुन वाद विवाद आउँछ थाहा नै हुन्न।
हजुर।
दाई जय सियाराम।
जय सियाराम डनजी, जय सियाराम।
हजुरहरू अघिदेखि बसिराख्नु भएको थियो क्या र म अलि व्यस्त थिएँ है।
राम राम डनजी, welcome.
व्यस्त भइहाल्नुहुन्छ, आज त पार्टी गर्दै बस्नुभयो होला।
होइन दाई,
रियल होला डन्जीको।
होइन होइन,
पैसा छापे छापे डन्जीले।
आज डनजी एकदम राम्रो काम भयो नि डनजी,
के दाई भन्नु न।
4,34,000 किता काम भयो। अब भोलि कसले बेच्ने त?
भयो भयो, त रिटेलरहरूको सब त्यो के अरे ट्रेडरहरूको सबै खतम।
माल सकियो चिलिम। अब भोलिदेखि सर्किट लगातार लाग्छ कि लाग्दैन बिहिबारसम्म?
लागिहाल्यो नि दाई अब त।
होइन? तर आज पनि तपाईँले बेच्नु भएन, यस्तो तल हुँदा पनि म किन्छु, के सोचेर बोल्नुहुन्छ तपाईँ कहिलेकाहीँ?
साथीहरूले
म सोध्छु यो कुरा,
के सोचे होला दाई, हजुरले के सोच्नुहुन्छ भन्नु न।
मलाई अचम्म लाग्यो, म तपाईँको ठाउँ भएको भए म बेच्थेँ।
तर मैले बेचिनँ।
कारण
स्ट्राटेजी फरक छ नि दाई।
छैन, त्यही पनि आज अचम्म लागिरहेको थियो यो कुरा, किनभने मार्केट तल गइरहेको थियो, प्रफिटमा हुनुहुन्थ्यो हजुर, र प्रफिटमा हुँदाखेरि मान्छेहरूले जनरली पेलिहाल्छ
हो हजुर
होइन?
हजुर हजुर। तर मलाई यति कुरा इन्स्योर थियो कि तपाईँको चाहिँ यो हामी अहिले लोएस्ट प्राइसमा छौँ होइन, र यो यतिमै चाहिँ बेच्नु भनेको चाहिँ हामी खासै मार्केटमा त्यति भिजेको छैनौँ कि भन्ने एउटा चाहिँ उदाहरण हो यो चाहिँ दाइ, आज बेच्ने साथीहरूको लागि चाहिँ होइन, उहाँहरूले आतिर बेच्नुभयो।
हो, आज बेच्नको सट्टा सन्डे त बेच्न सक्थे नि, योभन्दा त माथि नै पाउँथ्यो नि जुन हालतमा पनि।
हो त,
सन्डे बेच्दा योभन्दा त धेरै माथि पाइन्थ्यो नि प्राइस। र प्राइस तपाईँको सन्डे यो पेमेन्ट पनि पाउने होइन।
हो त दाइ,
जब यो कुरा थाहा हुँदा हुँदै पनि 4,34,000 किता किनबेच गरिदिए, मलाई त गजबै लाग्यो।
पाउने होइन।
किन्ने मान्छेको पनि आँट छ, उफ्री उफ्री खाइरहेको थिएँ होइन।
हो हो दाइ हो।
होइन यस्तो लाग्यो क्या दाइ, यस मार्केटमा तपाईँको मेरो विचारमा चाहिँ के लाग्यो भने नि, साथीहरूले अलिकति चाहिँ जुन त्यो उहाँहरूको प्यासन लेभल र उहाँहरूले यो थोरै नबुझ्नु भएको हो कि होइन, मलाई चाहिँ त्यस्तो लाग्यो दाइ।
होइन, उहाँहरूले लाइभ हेरेर जुन बाहिरी कुरा सुन्नु भएको हो र दाईसँग मनले र मुटुले जोडेका मान्छेले कसले पनि बेच्नलाई हिम्मत गरेको थिएन।
हजुरलाई कस्तो लाग्छ मलाई थाहा भएन होइन।
डन्जी र मैले हिजो सल्लाह गरेर 5-5 हजार किता हामीले सर्किटमा राख्यो। डन्जी हिजो सर्किटमा नपाएको किता आज 2% तल पाउँछ भने कसले छोड्छ?
हो
दमदमाएर खाने हो। जति तल राख्यो त्यति पाइरहेको।
होइन, अर्को कुरा तपाईँको जोशीको प्राइस मानिलिउँ ल, तपाईँको चाहिँ अब 450 500 लगभग एभरेजमा पुग्दा ल अब साथीहरूले लु प्रफिट बुक गरे भन्नु त्यो एउटा चाहिँ मामुली कुरा हुन्थ्यो दाइ
हो,
होइन, मामुली कुरा हुन्थ्यो त्यो म मान्थेँ ल त्यसलाई। तर जब कि तपाईँको दाइले यसरी ऱ्यापिडली किनिराख्नु भएको छ, हरेक कुरा गरिराख्नु भएको छ, साथीहरू डराउनु पर्छ भन्ने यहाँ त म त केही पनि देख्दिनँ।
केही पनि थिएन
मैले एउटा ग्रुपमा के लेख्थेँ भने, साथी हो जोशीमा डराउनु पर्ने केही पनि छैन, जसले होल्ड गर्छ उसले पैसा छाप्छ भनेर लेखिदिएको छु दाइ। यहाँ कतिजना साथीहरू हुनुहुन्छ पनि होला।
होइन। आज तपाईँले यहाँ पनि भन्दै हुन्थ्यो, मैले पनि पहिला त म अलिकति जो ट्रेडरहरू छन् आउट होस् भनेर खोजिरहेको थिएँ, पछि चाहिँ मैले भन्ने दिएको थिएँ यहाँ शशाङ्क बाबु खानु भनेर होइन,
हजुर हो हो हो
क्लियरै भनिदिएको थिएँ खायो नि भनेर होइन।
हजुर।
योभन्दा बढी त हिन्ट पाउन सकिन्न
यो भनेको त मेजर हिन्ट हो नि दाइ। यसको मतलब हामी 500 भन्दा माथि पुग्दैछौँ भन्ने सङ्केत गर्छ।
होइन। माथि त पुग्छौँ, माथि त पुग्नु नै पर्छ र एकचोटि
आज जो जसले लाइभ छुट्यायो दाइ तिनीहरूले चाहिँ एकदम घाटै खायो दरो। धेरै साथीहरूले भन्नुहुन्छ आज लाइभ नगरेर घाटा भयो भनेर।
होइन साथीहरूले जस्तै एउटा कुरा के बुझ्नु पर्यो भने, राइट तपाईँको लिस्टिङ हुँदा 4-5 महिना कम्तीमा लाग्छ होइन।
लाग्छ।
अनि डराउने किन हजुरहरू, डराउने किन? आत्तिएर बेच्नुपर्ने काम के छ यहाँ?
सही कुरा।
करेक्सन आउँदै पनि डराउने ठाउँ छैन क्या दाइ।
करेक्सन पनि आयो 420-30 रुपियाँ त होला करेक्सन आउँदा पनि,
नमस्ते दाई।
हो, करेक्सन आउँदा पनि त्यति त रहनु पर्छ जस्तो लाग्छ मलाई।
भोलिको लागि 2-4 हजार किता त मैले जोगाड गरिसकेँ दाइ खानको लागि।
चिन्तै नगर। अहिले पैसा तिर्नु पर्दैन, झ्यापझ्यापै हान्ने हो के भोलि पर्सि पनि।
नमस्ते दाई।
हो दाइ।
नमस्ते बाबु, नमस्ते नमस्ते सिद्धार्थ बाबु।
सन्चै हुनुहुन्छ?
के छु बाबु?
हजुर हजुर।
सिद्धार्थ सर नमस्ते, जय सियाराम।
मार्केट कस्तो भयो? जय श्री राम, जय श्री राम। सन्चै सन्चै हुनुहुन्छ हजुर?
एकदम एकदम हजुरको कृपाले यहाँ सबै एकदम मजाको रमाइलो भइरहेछ, राम्रो भइरहेछ
आज कस्तो भयो मार्केट?
एकदम। हजुरलाई सबजनाले खोजिराख्नु भएको छ यहाँ जोशी खानको लागि, हजुर कहाँ हराउनु भयो?
म खाइसकेँ नि जोसी हिजो।
आज नि खानु पर्थ्यो नि त अलिअलि।
अनि भाइले हिजो कतिखेर भेटेर खायो भाइ?
आज त अलिअलि खाएन हिजो।
होइन आइपिओ यस्तो हो क्या डन्जी, आइपिओ पर्ने मान्छेलाई यो पर्दैन जोशी, मजाले पर्छ, जति पनि पर्छ।
तिमी अहिले गफ दिँदैछौ कि क्या हो? भाइ तिमी हिजो कतिखेर खानु भ्यायो? कतिमा खायो भन त, प्राइस भन त।
हिजो नखाने म पोहे खान सक्दैन।
ए
भाइ फेल खायो है, फेल खायो।
अलिअलि छ।
अहिले चाहिँ हिजो खायो भन्ने, अनि अहिले चाहिँ फेरि
अहिले चाहिँ अस्ति खायो भने।
होइन, अलि हिजो पनि थियो, आज पनि छ। फेरि अस्ति पनि खाएको थिएँ, त्यही हो।
ए सिद्धार्थ भाइ त
यो सिद्धार्थ भाइको कथा चाहिँ अलिकति ठिकै रहेछ
नसकिने रहेछ।
छ के साँच्चै छ।
होइन। तिमीसँग छैन भनेको होइन। ल मलाई भन त, हिजो तिमीले कुन प्राइसमा खायो ल त्यति भन ल।
हजुर हजुर। म हिजो खाएन, खाएँ कि अस्ति
डन्जीको हिजो हिजो पसिना छुट्याएको छ।
त्यसले अगाडिको
नै खाएँ, हिजो
अनि तिम्रो
भन्नु।
खाएन।
कुरा मिलो त भाइ, अहिले भन्यौ हिजो खाएँ, अहिले भन्छौ हिजो खाइन।
हिजो खाएन, अस्ति नै खाएको मैले, अस्ति नै खाएको।
भन
भइहाल्यो, सिद्धार्थ भाइले खाएको छ डन्जी, त्यतातिर नजाउँ न, अब अरू कुरो गरौँ।
होइन, जस्ट जोकिङ मात्रै हो है, त्यस्तो सिरियस नलिनुहोस्।
अरू त्यही हो त्यही हो।
साथीहरूले फेरि भाइले हर्लिक्स खाएको जस्तो छ अरे।
त्यही हो त्यही हो। खाएको अब कोही खा होइन, सुन्नु दाइ, कोही खायो भने त्यहाँ जाने होइन, त्यो कोही खायो भने त्यहाँ जाने होइन। मैले खाएँ, एक दिन खाएँ, त्यही हो।
हर्लिक्स खाएर।
ठिक छ ठिक छ ठिक छ, सिद्धार्थ भाइसँग छ।
छ, अलिअलि छ।
मैले सबै साथीहरूलाई तल झारेँ है। अनि जसले फलो गर्नु भएको छैन ती साथीहरूले फलो गरिदिनु होला होइन, सजिलो हुन्छ। र अर्को कुरा सबैले लाइभ पनि सेयर गरिदिनु होला है, त्यति चाहिँ गर्नु होला सबै साथीहरूले। लाइभ सेयर गरिदिनु होला, फलो गरिदिनु होला, फलो गर्न छुटाउनु भएको साथीहरूले है। टार्गेट भन्ने कुरा हुन्न कि हजुर, यो जोशीको कति टार्गेट यताउता त्यो हुन्न कि होइन। अब यो हप्ताको किनेको पेमेन्ट अर्को हप्ता मात्र गर्नुपर्छ, अहिले पेमेन्टै गर्नु पर्दैन होइन। सो त्यो हिसाबले मैले हेरिरहेको छु होइन, र आउने दिनहरू अझै सबल देखिरहेको छु। सो अहिले कुनै पनि, किनभने यो त लङ टर्म हो नि, यो त तपाईँको एउटा कुरा हेर्नुहोस् त, तपाईँको जोशी भनेको त लङ टर्म हो, पुरै बुलको लागि हो। सो यो कुरा बुझ्नु पर्यो क्या हामीले, बुझ्नुभयो मेरो कुरा? सो लङ टर्म स्क्रिप्टमा हामीले कति भनेर सोच्नु परेन। 1000 रुपियाँ त सोचेकै थियौँ यो बुल सुरु हुनभन्दा अगाडि नै। सो त्यति त।
यस्तो। हेलो।
जय सियाराम, जय सियाराम।